हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज पनि मैले बारीबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि पहिला चाहिँ यो झार उखाल्नु पर्ने हुन्छ। अनि आज चाहिँ मकै गोड्नु थालेको डे 2 भइसक्यो साथीहरू। अनि कहिले सकिन्छ भन्ने त थाहा छैन। अनि आज चाहिँ 2 दिन भयो सरासर गोड्नु थालेको। अनि रातभरि पानी परेर माटो चाहिँ यस्तो गलेर राम्रो भएको छ, खन्नलाई सजिलो भइरहेछ। अनि हेर्दै गर्नुहोला साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। माटो चाहिँ एकदम राम्रो गरी भिजेर कस्तो सजिलो भएको छ, नत्र भने त आमा पुरै साह्रो न साह्रो भइरहेको थियो घाम लागेर। कस्तो मजाले पानी परेर एकदम राम्रो भइरहेछ। अनि यो झार हुँदाखेरि चाहिँ लास्टै अप्ठ्यारो हुन्छ कि खन्नु पनि, त्यही भएर चाहिँ झार सबै उखालेर खन्नु पर्ने हुन्छ। झार कम्ती छ त है, यिनीहरू सबै म चारो उखाल्छु। यो यस्तो झार चाहिँ फेरि खाँदैन नि त सुँगुरले, यो चाहिँ सबै फाल्नु पर्ने हुन्छ। यो लट्टेको साग, यो पनि चारो उखाल्नु पर्ने, सबै उखेलेर फालिदिन्छु म। लु त, चारो हुने जति चारो, नहुने जति सबै फालिदिनुपर्छ। पानी हाम्रोतिर त कत्रो पर्यो हौ साथीहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो भयो? हाम्रोतिर त लास्टै ठुलो पानी पर्यो, माटो पुरै गल्ने गरी परेर एकदम कामलाई चाहिँ सजिलो बनाइदियो। कामको सिजनमा पानी परेर यस्तो गरेर उखाल्नुपर्छ। लु झार पनि कति साह्रो पलाएको पलाएको। यो चाहिँ चारो उखेल्दा पनि चुटिन्छ पुरै। यो चाहिँ उखेलेर माथि साइडमा राख्नुपर्छ। सुँगुरलाई चारो पनि लानुपर्ने छ, अलिकति मात्रै भइरहेछ, त्यो पनि भरि बनाएकै छैन हौ। यसरी लाउनुपर्छ। खन्नु अहिले त कस्तो मजा भइरहेछ, खनौँ खनौँ लाग्ने गरी माटो। अस्ति त आमा कम्ता साह्रो थिएन, बल्लैले उता खनिसकियो। घाम त्यस्तै लाग्छ, साह्रो त्यस्तै, कस्तो मलाई त कम्ती गाह्रो भएन हौ। बल्लले पानी परेर चाहिँ एकदम मजा भइरहेछ। आज पनि पानी चाहिँ पुरै पर्ने जस्तो भइरहेछ। अनि परे त हुन्थ्यो बेलुका बेलुका, यसो दिउँसो रह्यो भने त काम गर्नलाई सजिलो हुन्छ नि त।
अनि बेलुका परेर बिहान दिउँसो रह्यो भने त सजिलो हुन्थ्यो भनेको, के हुने हो, आफूले भने जस्तो हुँदैन साथीहरू, के गर्ने र। अनि यस्तो भटमास पनि हुन्छ क्या हाम्रोतिर चाहिँ, फेरि भटमास सिमी पनि त्यही, तर यहाँ चाहिँ हाम्रो सिमी छैन, रोप्नु भएन रहेछ, बिउले नपुगेर। तल चाहिँ थियो फेरि, कम त साह्रो भएन। ल त अब चाहिँ लगभग सकिन लाग्यो है मन लगाएर यो डिल। तिते करेला पनि फेरि यहीँ छ क्या, सबै एकै ठाउँ मिसेको छ, टमाटर करेला अनि पनि हुन्छ त दुखा त। सबै ढलेर त्यस्तै